हुँदैन जबसम्म म नेपाली भाषा बोल्दिनँ। कतिजना हिन्दी भाषीहरू हुनुहुन्छ, मलाई माफ गर्नुहोस्। मेरो हिन्दी चाहिँ बोल्यो भने तपाईँ पनि तिन छक्का पर्नुहुन्छ। त्यसले गर्दा चाहिँ म हिन्दी बोल्नु चाहदिनँ पनि। मेरो एक दुईवटा त म बोल्छु। मैले बाख्राकोटमा हिन्दीमा प्रचार गरेको थिएँ, मैले पनि बुझिनँ मेरो हिन्दी, भनेपछि त्यहाँको मान्छेले के बुझ्यो मलाई पनि थाहा छैन। तर सबैले राम्रो भयो भन्दै थियो, के राम्रो हो मलाई पनि थाहा भएन। तर आधा इङ्ग्लिस आधा हिन्दीमा प्रचार गरेको थिएँ त्यो राति, त्यो बेलुकी। त्यहाँदेखि अहिलेसम्म हिन्दीमा प्रचार गरेको छैन। र म गर्व लाग्छ नेपाली भाषामा नै बोल्नको लागि। प्रभुलाई धन्यवाद होस्। तपाईँहरूको बिचमा आज यस खण्डलाई म पढ्न गइरहेको छु। कतिजनाले बाइबल ल्याउनु भएको छ र कतिजना ल्याउनु भएको छैन भने पनि म तपाईँहरूको बिचमा पहिलो कोरिन्थी 9 अध्यायको 24देखि पढ्न गइरहेको छु। के तिमीलाई थाहा छैन, दौडमा दगुर्नेहरू सबै दगुर्दछन्, तर इनाम चाहिँ एउटाले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड, किनकि खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। यसकारण लक्ष्य नराखी म दगुर्दिनँ, हावामा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिनँ, तर आफ्नो शरीरलाई कठोरता।